लाख कार्यकर्ता सडकमा उतार्छु भन्ने एमालेलाई बालेनले उल्टै लगायो 1 लाख जरिवाना। बालेन एमाले विरुद्ध लागेको झनै पुष्टि भएको शङ्कर पोखरेलको दावी। रवि लामिछाने विरुद्ध चितवनबाट पनि जारी भयो पक्राउ पुर्जी। अब केही दिनपछि वीरगञ्जबाट पनि पक्राउ पुर्जी लिने प्रहरीको तयारी। उद्योगीहरूलाई बक्यौता तिर्न प्राधिकरणले दिएको समय अब 4 दिन मात्रै बाँकी, तर यता सरकार भने कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारीमा। अमेरिकाको भर्जिनियामा मापसे गरी गाडी चलाउँदा भयो दुर्घटना। दुर्घटनामा 2 नेपाली युवाको मृत्यु, चालक विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। शक्ति प्रदर्शनको दिन बालेनको जरिवानाले एमाले पार्टी पंक्ति रुष्ट, बालेनले 1 लाख भिख मागेको महेश बस्नेतको आरोप। भोलिदेखि धरहरा चढेको शुल्क लाग्ने, सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा टेन्डर मार्फत निजी संस्थालाई दिने सरकारको तयारी। मङ्सिर 16मा हुने स्थानीय उपनिर्वाचनको लागि राजनीतिक दलहरूको दौडधुप बढ्यो। घर घर पुगेर जनतालाई फेरि नयाँ नयाँ आश्वासन बाँड्दै चुनाव जित्ने दाउमा। देश कम्बोडियाको हल्लाले तातिरहेको बेला सभामुख घिमिरे पनि उडे कम्बोडिया नै। आइपिटिपीको 11औं पूर्ण सत्रमा सहभागी हुने भन्दै 5 सदस्यसहित हिजै उडे सभामुख। र प्रधानमन्त्री ओलीको भिडियो कल मार्फत एलन मस्कसँग संवाद, नेपालमा स्याटेलाइट इन्टरनेट सञ्चालन गर्न मस्कको चासो। सबैजनामा नमस्कार। हिजो सत्तारूढ दल एमाले आफै सरकारमा आफै सडकमा भन्ने नारालाई स्थापित गराइदिएका छन्। अराजकता विरुद्ध भन्दै सडकमा 1 लाख कार्यकर्ता उतार्ने व्हिप जारी गरे पनि एमाले त्यो सङ्ख्यामा आफ्नो कार्यकर्ता उतार्न सकेन। बरु उल्टै सोही सङ्ख्याको रकम अर्थात् 1 लाख रुपैयाँ जरिवाना काठमाडौँ महानगरले एमालेलाई लगायो। एमाले जागरण सभा गर्दा फोहोर गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले लगाएको जरिवानालाई लिएर एमाले नेताहरूले आपत्ति जनाएका छन्। पार्टीका महासचिव शङ्कर पोखरेलले बालेनले योजनाबद्ध ढङ्गले एमालेलाई जरिवाना गरेको र एमाले कार्यकर्ताहरूले फोहोर उठाइसकेर गाडी मात्रै माग्दा बालेनले गाडी पठाउनुको सट्टा फोहोर गर्यो भन्दै जरिवानाको स्टन्ट गरेको आरोप लगाएका छन् भने उता पार्टीका केन्द्रीय सदस्य महेश बस्नेतले बालेनले एमालेसँग 1 लाख भिख मागेको भन्दै आरोप लगाएका छन्। तर यता महानगरले भने कानुनी रूपमा एमालेलाई जरिवाना गरेको प्रश्न पारेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनबाट पनि पक्राउ पुर्जी जारी भएको छ। पोखरा, रूपन्देही, काठमाडौँ हुँदै चितवनबाट पनि क्रमशः पुर्जी जारी भएको हो भने अब यो पछि वीरगञ्जबाट पनि लिने प्रहरीले तयारी थालेको छ। यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता तिर्नको लागि प्राधिकरणले दिएको 15 दिनको समय सकिन अब 4 दिन मात्रै बाँकी छ। मन्त्री परिषदले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 24 घण्टाभित्र उद्योगहरूमा काटिएको बिजुली जोड्ने अनि 15 दिनभित्र बक्यौता रकम उठाउन प्राधिकरणलाई निर्देशन दिएको थियो भने सोही बमोजिम प्राधिकरणले उद्योगीहरूलाई बक्यौता उठाउन दिएको 15 दिनको समय अब सकिने लागेको छ। तर यही बीच सरकारले उल्टै कुलमानलाई लक्षित गरी पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरी कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारी थालेको स्रोतको दावी छ। यस्तै अमेरिकाको भर्जिनिया राज्यको स्यानिटिली सहरमा सवारी साधन दुर्घटना हुँदा 2 जना नेपाली युवकको ज्यान गएको छ। उक्त घटनामा चालकलाई ज्यान मार्ने उद्योगको मुद्दा चलाइएको छ। लाउन्डान काउन्टी सेरिफको कार्यालयले चालकको नाम सार्वजनिक गरेको छ। सेरिफको कार्यालयले मादक पदार्थ सेवन गरी गाडी कुदाउने चालक भर्जिनिया अल्डी सहरका 30 वर्षीय नेपाली मूलका विजय तामाङ भएको जनाएको छ। यस्तै भोलि अर्थात् आइतबारबाट धरहरा चढ्नको लागि शुल्क लाग्ने भएको छ। पछिल्लो उद्घाटनदेखि अहिलेसम्म नागरिकहरूको लागि निशुल्क रहे पनि भोलिबाट शुल्क लाग्ने मन्त्री परिषदले निर्णय गरेको हो भने अब धरहराको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा सरकारले निजी संस्थालाई दिने गरी तयारी थालेको छ। यस्तै शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं पूर्ण सत्रमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे कम्बोडिया प्रस्थान गरेका छन्। मङ्सिर 8 देखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोम पेनहममा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधिमण्डल शुक्रबार राति 9:45 बजे थाई एयरवेजको उडानबाट त्यसतर्फ प्रस्थान गरेको हो। प्रतिनिधिमण्डलका प्रतिनिधि सभा सदस्य ईश्वर बहादुर रिजाल, सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई र सङ्घीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल रहेका छन्। कम्बोडियामा नै रहेका प्रतिनिधि सभाका सदस्य एकनाथ ढकाल पनि बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। यस्तै यही मङ्सिर 16मा हुन गइरहेको स्थानीय उपनिर्वाचनलाई लिएर राजनीतिक दलहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएको छ। अघिल्लो स्थानीय निर्वाचनमा गरेको बाचाहरू 100मा 10% पनि पुरा गर्न नसकेको दलहरूले चुनाव जित्नकै लागि फेरि जनता सामु नयाँ नयाँ विभिन्न आश्वासनहरू लिएर जनतालाई उल्लु बनाउने काम गरिरहेका छन् भने अब जनताहरू सचेत हुनुपर्ने बेला र आउँदो मङ्सिर 16 गतेको स्थानीय उपनिर्वाचनमा सही नेतृत्वलाई हाम्रोलाई भन्दा राम्रोलाई र कुनै पनि कुरामा प्रलोभनमा नबिकेर र यी नेताहरूको आश्वासनमा नलागेर सही व्यक्तिलाई छान्नुपर्ने अहिलेको अवस्था बनेको छ।